आजको भिडियोमा हामी पोटेन्सियोमिटर पढ्दैछौँ। सो पोटेन्सियोमिटर शब्दैबाट हामीलाई थाहा हुन्छ, पोटेन्सियल डिफरेन्सलाई मेजर गर्ने एउटा इन्स्ट्रुमेन्ट हो। र यो सुन्दै गर्दा तपाईँहरूको मनमा के पनि आयो होला भने भोल्टमिटर हुँदाहुँदै पोटेन्सियोमिटरको के जरुरी, तर त्यसको आन्सर तपाईँले यो भिडियो हेरिसक्दाखेरि अथवा भिडियो हेर्दै गर्दाखेरि थाहा पाउनुहुनेछ। पोटेन्सियोमिटरको सेटअप तपाईँले देख्न सक्नुहुन्छ यतातिर, र यसैलाई सिम्प्लिफाई गरेको छु मैले राइट ह्यान्डतिर। हामी पहिला यसलाई डिस्कस गरौँ कस्तो हुन्छ पोटेन्सियोमिटर भनेर, त्यस पछाडि सिम्प्लिफाइड जुन फिगर छ अथवा सर्किट डायग्राम छ यसको हेल्पले हामी यसको एप्लिकेसन्स डिस्कस गर्नेछौँ र न्युमेरिकल प्रब्लम्स पनि यस्तै सिम्प्लिफाइड डायग्राम्समा आउनेछ। पोटेन्सियोमिटरमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेका दुईटा, एउटा ड्राइभिङ सेल र अर्को भनेको चाहिँ potentiometer wire. So driving cell जसको इएमएफलाई हामीले भी नट अथवा ई नट पनि लेख्छौँ, त्यसको पोजिटिभ टर्मिनललाई एमिटर हुँदै हामीले पोटेन्सियोमिटर वायरको एमा लगेर जोड्यौँ। पोटेन्सियोमिटर वायर भनेको यो जुन तार देखिरहनु भएको छ तपाईँहरूले, यो तार हो। यो बिचको प्लेट्सहरू पनि कन्डक्टिङ नै छ र यो प्रत्येक यो तपाईँहरूले भाग देख्नुहुन्छ नि होइन, सेगमेन्ट, यो एक एक मिटरको छ। यस्तो जेनरली 10 मिटरको हुने गर्छ। अब एमा लगेर जोड्नु भएको छ। त्यस्तै नेगेटिभ टर्मिनललाई रियोस्ट्याट हुँदै, रियोस्ट्याट कसरी थाहा पाइयो, आर छ र यतापट्टि एरो देखाएको छ इन्डिकेट, यसलाई स्लाइड गर्न मिल्छ, सो भ्यारी गर्न मिल्छ। सो भ्यारी गर्दाखेरिको अवस्थामा रेसिस्टेन्स पनि चेन्ज हुन्छ, भ्यारी हुन्छ। कि क्लोज ओपन, यो सर्किट अन हुँदाखेरिको अवस्थामा हामीले कीलाई क्लोज गर्छौँ नभए ओपन गर्छौँ, यो तपाईँले बुझ्नु भएको छ। ए टर्मिनलमा लगेर जुन चिजको, जुन सेकेन्ड्री सर्किटको पोटेन्सियल डिफरेन्स मेजर गर्नुपर्ने छ त्यसलाई लगेर जोडिन्छ त्यसको एउटा एन्डलाई। त्यस्तै त्यसको अर्को एन्डलाई हामीले ग्याल्भेनोमिटरमा लगेर जोड्छौँ र ग्याल्भेनोमिटर अल्टिमेटली पोटेन्सियोमिटर वायरमा लगेर छुवाउँछौँ र स्लाइड गर्छौँ। यो जुन यो स्लाइड गर्दैछौँ यसलाई हामी के भन्छौँ, जकी भनेर भन्छौँ। र यो चाहिँ अघि मैले गफ गरेको पोटेन्सियोमिटर वायर हो। यही पोटेन्सियोमिटर वायरमा हामीले जकीलाई स्लाइड गर्ने हो र जकी स्लाइड गर्दा गर्दै सपोज एउटा कुनै पोइन्टमा हामीले रोकेका छौँ अहिलेलाई, त्यो पोइन्टलाई हामीले के भन्यौँ, पी भनेर भन्यौँ। यही कुरालाई यतापट्टि हेरौँ। यता मैले रियोस्ट्याट देखाएको छैन, सिम्प्लिफाई गरेको। अनि यो भी नट अथवा ई नट जे लेख्नुहुन्छ, यो चाहिँ के अरे, यो ड्राइभिङ सेलको इएमएफ हो है। यो ड्राइभिङ सेल, पोटेन्सियोमिटरलाई ड्राइभ गर्ने सेल। पोटेन्सियोमिटर वायर जुन एबी देख्नु भएको छ नि तपाईँले, एदेखि बीसम्मको तारलाई एकै ठाउँमा हामीले रिप्रेजेन्ट गऱ्यौँ यसरी एबी भनेर, जसको लेन्थ कति छ, क्यापिटल एल छ। र यो एदेखि पीसम्मको जुन डिस्टेन्स छ त्यसलाई हामीले के लेख्यौँ, स्मल एल भनेर लेख्यौँ, length. So length of potentiometer wire AB, हामीले लिएको सेगमेन्टको चाहिँ सेक्सन कति भयो त, लेन्थ कति भयो त, स्मल एल भयो। अब यहाँ हामी प्रिन्सिपल अफ पोटेन्सियोमिटरलाई डिस्कस गर्न खोज्छौँ। यसलाई हेरौँ। त्यसको लागि यो एबीको अक्रसमा जुन पोटेन्सियल डिफरेन्स छ जसलाई मैले भी लेख्छु, त्यो भी कति हुन्छ, आई, यसबाट फ्लो गरेको जुन करेन्ट छ I times are, are भनेको रेसिस्टेन्स अफ एबी। अब आरको फर्मुला हामीलाई अलरेडी थाहा छ, R equals to rho L by A भन्ने कुरो थाहा छ नि होइन। यही कुरालाई मैले यतै लेख्दै पनि भइहाल्यो, rho L by A. I हामीले एउटा कन्सटेन्ट करेन्ट फ्लो गरिरहेका छौँ, I constant. रो यो भनेको रेसिस्टिभिटी मेटेरियलमा डिपेन्ड गर्छ, नेचर अफ the material, त्यो कपर हो, त्यो अल्मुनियम हो, के हो, what is the nature of that material, rho depends on that. यो ए भनेको एरिया, एरिया कस्तो area, cross sectional area. Cross sectional area तपाईँले बुझ्नु नै भएको छ पक्कै पनि, त्यही पनि म एकचोटि फेरि तपाईँले देखाउन खोज्छु है त। यो हाम्रो सपोज सिलिन्डर भयो, यसको क्रस सेक्सन एरिया कुन हो भन्नु त, हो यही हो सर्कुलर क्रस सेक्सन एरिया होइन। क्रस सेक्सन तपाईँले हेर्नुभयो भने, यानि कि बिचबाट तपाईँले काट्ने हो भने कस्तो भाग निक्लिन्छ त, यो सर्कुलर क्रस सेक्सन निस्किन्छ। अनि यहाँनिर यो तारको हामीले युनिफर्म क्रस सेक्सन छ भनेर भन्यो भने ए त कन्सटेन्ट हुने भयो। सो रो कन्सटेन्ट हाम्रो ए कन्सटेन्ट, हामीले लेन्थ यति लिँदै गर्दा अथवा यति लिँदै गर्दा अथवा यति लिँदै गर्दाखेरि रेसिस्टेन्समा चेन्ज आउने हो। So resistance is directly proportional to length भनेर लेख्न सकियो। आई रो र ए कन्सटेन्ट हुन्छ। सो यसो गर्न पाइयो, V is directly proportional to L भनेर भन्न पाइयो। यही नै हाम्रो के हो त, प्रिन्सिपल अफ पोटेन्सियोमिटर हो। सो प्रिन्सिपल अफ पोटेन्सियोमिटरले भन्दो के रहेछ भन्दाखेरि the potential difference across the segment of a potentiometer wire is directly proportional to the length of that segment.
बुझ्नुभयो? Segment of the potentiometer wire भनेपछि तपाईँले बुझिसक्नु भएको छ। यो प्रोपोर्सनल साइनलाई हटाउनका लागि एउटा चिज ल्याउँ जसलाई हामी पोटेन्सियल ग्रेडियन्ट भनेर भन्छौँ। यो पोटेन्सियल ग्रेडियन्टले के दिइरहेछ हेर्नुहोस् त, K is equals to potential difference per unit length, होइन? भी बाई एल गरे पछाडि त potential difference per unit length आयो कि आएन? आयो। यसलाई मैले युनिट लेन्थमा कति पोटेन्सियल डिफरेन्स हुँदो रहेछ भन्ने कुरा थाहा पाउनलाई युज गर्ने भएँ। सो अहिले तपाईँले ब्रेन स्टर्मिङ गर्दै गर्नु, के थोर भएको राम्रो कि धेरै भएको राम्रो। ल, अब हामी जाउँ इन्टरनल रेसिस्टेन्सको डिटर्मिनेसनतिर। यो हाम्रो सर्किट भयो। यो भी नट थाहा भइहाल्यो तपाईँहरूलाई, एबी यो थाहा छँदैछ। यहाँनिर एउटा सेल छ जसको इएमएफ ई भनेर लेखेको छु मैले। यो पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल, लामो खुट्टा र छोटो खुट्टा। यसको internal resistance small r, AB भन्ने हामीले यहाँ एन्ड हेरौँ है, स्मल ए स्मल बी भनेर लेख्थेँ मैले त्यसको नाम। अनिखेर यो स्मल एलाई लगेर मैले भेरिएबल रेसिस्टेन्समै जोड्छु है, यसमा पनि रेसिस्टेन्स बक्समा जोड्छु भनेर भनौँ न। यहाँ आरबी लेखे पनि हुन्थ्यो अथवा क्यापिटल आर भनेर लेखेँ, केही फरक परेन। यहाँ के भनेको कि क्लोज ओपन, यो क्लोज गर्दाखेरि यो माथिसँग जोडियो योसँग, यो जुन यो सेकेन्ड्री सर्किट छ नि, यति हाम्रो, जस्तो तपाईँले सेकेन्ड्री सर्किट के हो भनेर नबुझ्नु होला फेरि, यो हाम्रो के हो त, सेकेन्ड्री सर्किट हो नि होइन? हो, त्यो सेकेन्ड्री सर्किटको हाम्रो यो जुन सेल छ यसलाई हामीले सेकेन्ड्री सेल पनि भन्ने गर्छौँ है त। यो त तपाईँलाई थाहा छँदैछ, ड्राइभिङ सेल अथवा प्राइमेरी सेल भन्ने पनि भयो। किलाई ओपन गऱ्यो भने के हुन्छ, यो माथिको सेलसँग यो कनेक्ट हुँदैन। किलाई क्लोज गऱ्यो भने यो माथिको सेलसँग यो कनेक्ट हुन्छ। तपाईँले विचार गर्नै पर्ने एक्सट्रिमली इम्पोर्टेन्ट, यो पोजिटिभ यो पोजिटिभ जतातिर छ त्यतैतिर हुनुपर्छ, पोलारिटी सेम हुनुपर्छ। यो नेगेटिभ यतातिर नेगेटिभसँग जोडिएको छ, यो ग्याल्भेनोमिटर हुँदै होइन। सो पोलारिटी सेम हुनुपर्छ। पोलारिटी यदि रिभर्स्ड भयो भने यसको पोजिटिभ यसको नेगेटिभसँग जोड्यो भने त यो त सिरिज कम्बिनेसन जस्तो भइहाल्छ है। त्यो भयो भने काम हुँदैन। किन हुँदैन एकछिनपछि हामी क्वेसनमा गरिहाल्छौँ त्यो कुरा। अब अहिले यसमै फोकस्ड हौँ। किलाई मैले ओपन गरेको छु। किलाई ओपन गर्दाखेरिको अवस्थामा यो जुन सर्किट छ this is untouched, okay, किनभने यो योसँग जोडिएकै छैन, यो तलकोसँग हामीलाई मतलबै भएन। अब हामी पर्ख्यौँ र स्लाइड गर्दै जाऊँ ल। यो जुन जक्की छ नि, यहाँबाट निस्केको जक्की, त्यो जक्कीलाई हामी स्लाइड गर्दै जाउँ। कुनै एउटा पोइन्टमा पुगिसके पछाडि यो ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँदैन, करेन्ट थ्रु ग्याल्भेनोमिटर जेरो हुन्छ। तपाईँको दिमागमा कुरा क्लिक गरिसक्यो। अब करेन्ट थ्रु ग्याल्भेनोमिटर जेरो हुन्छ भने पछाडि यसको अक्रसमा जति पोटेन्सियल डिफरेन्स छ यसको अक्रसमा पनि त्यति नै पोटेन्सियल डिफरेन्स भनेर बुझ्नुहुन्छ कि हुन्न? पोटेन्सियल अक्रस एपी, यदि पी भन्ने पोइन्टमा पुगिसके पछाडि हामीले नल पोइन्ट भेटाएको हो भने, यानि कि आइजे जेरो भएको पोइन्ट भेटाएको हो भने यताको पोटेन्सियल डिफरेन्स र यताको पोटेन्सियल डिफरेन्स बराबर, यानि कि यो दुईटा बिचमा पोटेन्सियल डिफरेन्समा चेन्जै छैन। सो करेन्ट यताबाट फ्लो गर्दैन, त्यही भएर त हो नि होइन। So IJ equals to zero भएको, नत्र करेन्ट त फ्लो गर्थ्यो होला। ल के हुने भयो त यो अवस्थामा? त्यसो भए जुन भिएपी छ त्यहीसँग के बराबर हुने भयो, यो ई पनि बराबर हुने भयो। र हामीलाई from the principle of potentiometer के थाहा छ, VAP is directly proportional to L1, किनभने लेन्थ त कति भयो त हेर्नुहोस् त, यहाँ एपीको लेन्थ L1 भनेर लेखाएको छ नि होइन, L1। Therefore E is directly proportional to L1। यसमा केही समस्या छैन होला जस्तो लाग्छ मलाई। यसलाई इक्वेसन मैले कति लेख्थेँ, 1। यसको नोट्स पनि मैले राखिदिएको छु है। अब केलाई क्लोज गरिदिउँ। ल अब यो अवस्थामा हेरौँ है त, यो अब अहिले हटाइदिएँ मैले। सो कि क्लोज छ भनेपछि अहिले हामीले यतिलाई हेर्नुपर्ने हुन्छ। यो सेलको थ्रुबाट यतातिर करेन्ट फ्लो गर्छ, बुझिरहनु भएको छ? सपोज कति करेन्ट फ्लो गर्छ, I prime, किनभने यतातिर चाहिँ हामीले यसको हेल्पले चाहिँ कति फ्लो गर्छ भनेर भनेको छौँ नि त, आई भनेर भनेको छौँ नि होइन। So I prime current flow गर्छ यो हाम्रो सेकेन्ड्री सर्किटमा, जसमा सेकेन्ड्री सेल छ। अब के भयो भने नि हामीले फेरि स्लाइड गर्दै गयौँ जक्कीलाई। सो जक्कीलाई स्लाइड गर्दै गर्दाखेरिको अवस्थामा यो पी ड्यास भन्ने पोइन्ट जुन छ, जुन चाहिँ एबाट L2 distance टाढा छ, यहाँनिर फेरि नल डिफ्लेक्सन आयो। सो नल डिफ्लेक्सन आएपछि हामीले के बुझ्यौँ, यो सर्किटको पोटेन्सियल डिफरेन्स जुन भिएबी छ this is equal to यो पोटेन्सियल डिफरेन्स जुन भिएपी प्राइम छ।
केही समस्या भयो जस्तो लाग्दैन यहाँनिर। यो डाइरेक्टली प्रोपोर्सनल टु L2 हामीले अगाडि यो भिएबीलाई मैले भी मात्रै लेख्न पनि पाउँछु, किनभने यहीँको पोटेन्सियल डिफरेन्स त हो नि होइन त्यो। सो अक्रस एबी यो सर्किटको पोटेन्सियल डिफरेन्स भी भनेर लेख्न मात्रै पनि भयो, भिएबी लेखिनुपर्छ भन्ने जरुरी छैन, लेखे पनि फरक चाहिँ पर्दैन। Or V directly proportional to L2, यो हाम्रो इक्वेसन 2 भयो। यहाँसम्म केही प्रब्लम छ? छैन जस्तो लाग्छ मलाई। अब इक्वेसन 2 र इक्वेसन 1 एकअर्कासँग डिभाइड गरिदिउँ। Dividing equation 1 by equation 2 भनेर लेख्नु होला। यो गर्दाखेरि E by V is equal to L1 by L2। यो दुइटैमा एउटै कन्सटेन्ट आउँछ नि त होइन, किनभने पोटेन्सियल ग्रेडियन्ट त सेम हो, त्यही भएर त्यो कन्सटेन्ट कन्सटेन्ट कटिहाल्यो। यसरी इक्वल्स टु लेख्न पाइयो डिभाइडमा, किनभने दुईवटा कटे पछाडि त्यो गर्न पाइन्छ। अब ई भनेको तपाईँहरूलाई थाहा छ। सो ई भनेको आइआर प्लस आइआर हो। यो आइआर जुन पोटेन्सियल ड्रप अक्रस रेसिस्टेन्स छ, त्यसैले हाम्रो के दिन्छ? टर्मिनल पोटेन्सियल डिफरेन्स, यानि कि यसको अक्रसमा पोटेन्सियल डिफरेन्स, यो सर्किटको अक्रसमा पोटेन्सियल डिफरेन्स कति छ भन्ने कुरा यो भीले दिन्छ, जुन यो भी हो। यो भिएबी भन्नु अथवा भी भन्नु अथवा यो आइआर भन्नु एउटै कुरा हो है। र यो I small are भनेको potential drop across the cell, सेलको internal resistance small आरले गर्दाखेरि। अब यहाँनिर त I prime भन्ने करेन्ट फ्लो गरिरहेको छ, सो I prime यतातिर पनि I prime, or I prime मैले कमन लिएँ, आर प्लस are भनेर लेखिदिएँ। तलपट्टि भी भने कति अरे? I prime are, यो पोर्सन हो, equals to L1 by L2, or यो र यो कट्यो, so R by R 1 भयो, plus small r by capital R equals to L1 by L2, or small r by capital R equals to L1 by L2 minus 1 भयो, or small r मैले यतातिर लेखेँ अनि L1 minus L2 by L2 times R गर्दाखेरि यसलाई यसो गरौँ त ल, यो देयरफोरै भइहाल्यो, यो निकाल्नुपर्ने यही थियो, निस्क्यो। यो हाम्रो फाइनल इक्वेसन भयो। सो ब्यालेन्सिङ लेन्थ हामीले निकाल्यौँ, L1 L2 भनेको ब्यालेन्सिङ लेन्थ हो र एक्सटर्नल रेसिस्टेन्स थाहा पाइसके पछाडि हेर्नुहोस् त इन्टर्नल प्रपर्टी आयो। कस्तो राम्रो कुरा। सेलको इन्टर्नल रेसिस्टेन्स थाहा पाउनको लागि यो बाहिरको एक्सटर्नल भेरिएबलबाट हामीलाई मद्दत पुग्यो। र यो थाहा पाउँदै गर्दाखेरिको अवस्थामा यो पोटेन्सियोमिटरले यो सर्किटबाट कुनै पनि करेन्ट ड्र गरेन। कसरी थाहा भयो तपाईँले, कसरी विश्वासका साथ भन्न सक्नुहुन्छ करेन्ट ड्र गरेन भनेर? किन भन्न सक्छु म चाहिँ भने नि, यतातिरको पोटेन्सियल डिफरेन्स र यतातिरको पोटेन्सियल डिफरेन्स सेम छ। सो अब हेरौँ न, स्मल ए र क्यापिटल ए र स्मल बी र यो पी अथवा पी प्राइम बिच जुन छ त्यहाँ बिच पोटेन्सियल डिफरेन्स नै छैन, किन पोटेन्सियल डिफरेन्स भएको त आइजी त जेरो हुँदैन थियो नि त। सो आइजी जेरो भयो, सो करेन्ट फ्लो गरेकै छैन। सो करेन्ट फ्लो नगरिकन पोटेन्सियोमिटरले के गरिदियो त? भोल्टेज पत्ता लगाइदियो। तर त्यो हुँदैन केमा? भोल्टमिटरमा। सोच्दै गर्नु, हामी त्यसमा आउँछौँ। सो यही भयो हाम्रो डेरिभेसन, सर्ट छ। ल अब अर्कोतिर जाउँ। Comparison of EMF of two cells. दुईवटा सेल E1 र E2 जसको इएमएफलाई कम्पेयर गर्नुपर्ने छ। दुईवटा किज K1 र K2। K1लाई क्लोज गरेको अवस्थामा E1 connected भयो क्यापिटल एसँग र ग्याल्भानोमिटरसँग। K2लाई क्लोज गरेको अवस्थामा E2 connected भयो। सो E1को लागि ब्यालेन्सिङ लेन्थ थाहा पाउँदाखेरि we will close K1 and we will obtain some balancing length. E2 को लागि ब्यालेन्सिङ लेन्थ थाहा पाउँदाखेरि we will close K2 and we will find the balancing length. Okay, so यसमा मैले लेख्छु है त, when K1 is closed, यतिखेरको अवस्थामा ब्यालेन्सिङ लेन्थ सपोज L1 मा भेटियो अरे। यहाँ तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ है, मैले यहाँ थोरै एउटा अप्ठ्यारो बनाएको छु तपाईँहरूको लागि, यहाँ यस्तो बनाइदिएर त्यो होइन है, यो L1 यति यति भनेको L1। Okay, so जुन E1 छ त्यो डाइरेक्टली सरी त्यो BAP1सँग बराबर हुन्छ। BAP1 फेरि L1सँग प्रोपोर्सनल हुन्छ from the principle of potentiometer. So E1 proportional to L1 हुन्छ। यसलाई इक्वेसन 1 भनेर भनिदिएँ मैले। कति बेला फेरि यो जति बेला ग्याल्भानोमिटरमा कुनै पनि करेन्ट फ्लो गर्दैन त्यसलाई हामीले के भन्छौँ भने अघिदेखि म भनिरहेको छु बारम्बार नल डिफ्लेक्सन।
त्यस्तै अब के वानलाई होइन कि के टूलाई क्लोज गरौँ। के वानलाई क्लोज गरेको थियो अघि, अब ओपन गरिदिने अनि अब के टूलाई मात्रै क्लोज गरिदिने, एकपछि अर्को ल। सो E2 केसँग बराबर आउने भयो? A P2 proportional to L2, यति यो L2 भयो। यहाँनिर यो चाहिँ केही होइन ल। सो E2 पनि प्रोपोर्सनल टु के आयो? L2 आयो। यसलाई इक्वेसन 2 भनिदिनु, दुइटालाई डिभाइड गरिदिनु, 1/2 गर्नुहोस् अथवा 2/1 गर्नुहोस्, डिभाइडिङ 2/1। यो गर्दाखेरि E2 by E1 दुइटैको लागि पोटेन्सियल ग्रेडियन्ट भन्ने टर्म आउने हो, त्यो कन्सटेन्ट हुन्छ, दुइटै कटिहाल्यो। So L2 by L1। क्वेसनले अलिकति फर्दर गरेर कहिलेकाहीँ E2 अथवा E1 standard sale हो भनिदिएको हुन्छ है, त्यो क्वेसनले दिएको अवस्थामा है, फेरि स्ट्यान्डर्ड सेल हो भनेर दिन्छ अनि E2 निकाल भनेर भनिदिन सक्छ, ब्यालेन्सिङ लाइन दिएको हुन्छ दुइटैको लागि। सो यो अवस्थामा पनि E2 निकाल्न सकिन्छ। कम्पेयर मात्रै गर भन्यो भने त यही कम्पेरिजन गर्ने भइ नै हाल्यो है। ल अब अर्को हेरौँ है त, क्वेसन हेरौँ है त। अब यो क्वेसनले हाम्रो कन्सेप्ट पूर्ण रूपमा क्लियर हुन्छ। A student sets up a circuit as shown in the figure given below to measure the EMF of a test cell. यो टेस्ट सेल हो। Explain why he is unable to find a balance point and state the change he must make in order to achieve the balance. यहाँनिर रेसिस्टेन्स वायर भनेर दिएको छ, यो पोटेन्सियोमिटर वायर हो। यहाँ यसो स्केल देखाएको ल, ए भन्ने पोइन्ट यतातिर छ, बी भन्ने पोइन्ट यतातिर छ। यो फिगरमा जस्तो थियो त्यस्तो बनाइदिएको नि मैले, फेरि सर यो बी त यहाँ थियो त नभन्नु है, त्यो फिगरमा जस्तो दिएको थियो त्यस्तो बनाइदिएको मैले। अनि यो पोजिटिभलाई लगेर एमा जोडियो, नेगेटिभलाई लगेर रेसिस्टेन्स वायर हुँदै यतातिर जोडिएको छ। अब यसलाई लगेर यहाँ र यहाँ, यो पोजिटिभ नेगेटिभ होइन ल, यो छोटो खुट्टा चाहिँ नेगेटिभ, यो चाहिँ पोजिटिभ। सो पोजिटिभलाई लगेर नेगेटिभमा जोडिदिएको छ, नेगेटिभलाई लगेर पोजिटिभमा जोडिदिएको छ। पोलारिटी ठ्याक्कै रिभर्स छ, यसको पोलारिटी र यसको पोलारिटी रिभर्स छ। यो अवस्थामा पोटेन्सियोमिटरले पोटेन्सियल डिफरेन्स दिने काम गर्दैन, यो कुरा याद राख्नुहोस्। पोजिटिभ त नेगेटिभसँग, नेगेटिभ पोजिटिभसँग जोडिँदाखेरि त यो त के जस्तो देखियो भन्दा सिरिज कम्बिनेसन जस्तो देखियो क्या, होइन? यो त सिरिज कम्बिनेसन अफ सेल्स जस्तो देखियो कि देखिएन? सिरिज कम्बिनेसन अफ सेल्समा त के हुन्छ, पोटेन्सियल त एड हुन्छ नि। सो पोटेन्सियल एड हुन्छ भनेपछि यताको पोटेन्सियल डिफरेन्स र यताको पोटेन्सियल डिफरेन्स एकअर्कालाई ठ्याक्क अपोज गर्नुपर्ने र एउटा ब्यालेन्स पोइन्ट निस्किन्थ्यो ग्याल्भानोमिटर अथवा यहाँ त भोल्टमिटर युज गरेको छ, भोल्टमिटरमा जिरो डिफ्लेक्सन देखिन्थ्यो होइन, भोल्टेज डिफरेन्सै देखिँदैन थियो। तर यो पोलारिटी रिभर्स भएको कारणले गर्दाखेरि पोटेन्सियल एड हुन्छ। यहाँ मैले लेखिदिन्छु पनि ल, मेकिङ अ नल डिफ्लेक्सन जुन हामीलाई चाहिन्छ इम्पोसिबल, होइन त? यो कुरा बुझ्नुभयो नि तपाईँहरूले है। So what change you must make, so यसले पोलारिटीलाई ठ्याक्क रिभर्स गरिदिनुपर्छ, यतातिर पोजिटिभ र यतातिर नेगेटिभ। अब बी नम्बरमा state how he would recognize the balance point. जतिखेर यो भोल्टमिटरमा जिरो डिफ्लेक्सन हुन्छ, यानि कि माथिको पोटेन्सियल डिफरेन्स र तलको पोटेन्सियल डिफरेन्स सेम छ भन्ने इन्डिकेट हुन्छ, त्यो नै ब्यालेन्स पोइन्ट हो भन्ने खालको कुरा थाहा हुन्छ। त्यसको लागि हामीले यो जक्कीलाई जुन छ स्लाइड गर्दै जानुपर्ने हुन्छ। ओके, सो यो त लेखिहाल्नुहुन्छ तपाईँहरूले बी नम्बरको। अब सी नम्बरको के गर्नुहुन्छ त, He obtained the balance point for distance 37.5 cm using standard cell of EMF 1.5 volt. Cell जसको EMF 1.50 volt थियो त्यसको ब्यालेन्स पोइन्ट कहाँ भेटियो, 37.5 सेन्टिमिटरमा भेटियो। And for the test cell, अर्को E2 test sale जसको हामीलाई थाहा छैन EMF, त्यसको चाहिँ कहाँ भेटियो, 25 सेन्टिमिटरमा भेटियो। E2 by E1 equals to L2 by L1 गर्ने, त्यहाँबाट E2 निकाल्ने सकिहाल्नुहुन्छ तपाईँहरूले। यो 1 भोल्ट आएको छ मैले सल्भ गर्दाखेरि चाहिँ। अब डी नम्बर हाम्रो अगाडि नै पनि मैले अलिकति कुरा निकालिसकेको छु यसको विषयमा। He could have used an ordinary voltmeter to measure the EMF of the test cell directly. The student however argues that the above instrument is more precise than an ordinary voltmeter. भनेपछि एक्युरेसीको नजिक छ potentiometer than an ordinary voltmeter भनेर स्टुडेन्टले भन्दैछन्। उसको लजिकलाई जस्टिफाई गर भनेर भनेको छ। उसको लजिक ठिक छ, that student is very good, brilliant.
अघि पनि हामीले कुरा गऱ्यौँ, पोटेन्सियोमिटरले कुनै पनि करेन्ट ड्र गर्दैन जसको अक्रसमा चाहिँ हामीले पोटेन्सियल डिफरेन्स मेजर गर्नुपर्नेछ, तर भोल्टमिटरले गर्छ। भोल्टमिटरले आफूतिर करेन्ट ड्र नगर्नका लागि उसको रेसिस्टेन्स इन्फाइनाइट हुनुपर्छ। सो इन्फाइनाइट रेसिस्टेन्स भयो भने करेन्ट जिरो हुन्छ। मैले सपोज यहाँनिर एउटा भोल्टमिटर राखेँ, यो एबी भन्ने टर्मिनल छ, यसको अक्रसमा पोटेन्सियल डिफरेन्स मेजर गर्नुपर्ने छ। यसको आफ्नैमा एउटा एक खालको रेसिस्टेन्स हुन्छ। सो त्यो रेसिस्टेन्स हुने बित्तिकै यसले के करेन्ट ड्र गरिहाल्छ यहाँबाट हो। So I prime current draw गर्यो भन्यौँ न यो सर्किटबाट। अब यो रेसिस्टेन्स इन्फाइनाइट भएको भए चाहिँ, इन्फाइनाइट रेसिस्टेन्स हुँदाखेरि चाहिँ I dash जेरै हुन्थ्यो, तर त्यो हुँदैन। सो करेन्ट त ड्र गर्यो। सो करेन्ट केही ड्र गर्यो भने यहाँनिर पहिला आई भन्ने करेन्ट गइरहेको थियो भने यता I minus I prime गयो नि त। र यसको रेसिस्टेन्स चाहिँ सपोज स्मल are छ भने I minus I prime times small r, यो पोटेन्सियल डिफरेन्स यसले मेजर गर्छ नि त, होइन? एक्चुअल पोटेन्सियल डिफरेन्स मेजर गर्यो त? गरेन। तर यहाँ हामीले माथि पोटेन्सियोमिटरमा के हेरिसक्यौँ भन्दाखेरि जुन भोल्टमिटर के अरे जुन पोटेन्सियोमिटर छ त्यसले कुनै करेन्टै ड्र गर्दैन, किन पोटेन्सियल डिफरेन्स जेरोको प्रिन्सिपलमा काम गर्छ, त्यो नन डिफ्लेक्सनको प्रिन्सिपलमा। भनेपछि करेन्टै ड्र नगरेपछि उसको एक्चुअल पोटेन्सियल, यो एबीको एक्चुअल पोटेन्सियल डिफरेन्स नै उसले मेजर गर्न सक्ने भयो। त्यही भएर it is more ideal, it is more precise. त्यो कुरा म लेखिदिन्छु ल यहाँ, तपाईँलाई सजिलो हुन्छ। The potentiometer draws no current from the cell, that is, it measures the open circuit potential difference. त्यो भनेको के हो? EMF of the cell. Open circuit भनेको जतिखेर कुनै करेन्टै फ्लो गरेको छैन त्यतिखेरको चाहिँ पोटेन्सियल डिफरेन्स यसले मेजर गर्ने भयो, त्यो भनेकै नै EMF हो। यदि करेन्ट फ्लो गर्ने बित्तिकै त तपाईँको यहाँ हेर्नुहोस् न, यो ई छ, यतापट्टि यसको इन्टरनल रेसिस्टेन्स हुन्छ नि त होइन, के को? सेलको स्मल are. Current flow गर्ने बित्तिकै त यहाँ आइआर पनि त हुन्छ नि, आइआर ड्रप भएको हुन्छ नि होइन। सो यसले यहाँनिरको पोटेन्सियल डिफरेन्स देखाउने भनेको त ई माइनस आइआर देखाउँछ नि त, तर करेन्टै फ्लो गर्न पाएन भने त भी इक्वल्स टु ई, जुन पोटेन्सियल डिफरेन्स देखाउँछ त्यो नै आफैमा के हुन्छ? EMF हुन्छ। So EMF of the cell. तर an ordinary voltmeter has however a finite internal resistance and hence draws a small current amount of current from the cell. त्यही भएर यसले एक्चुअल पोटेन्सियल डिफरेन्स मेजर गर्दैन। अनि यसमा थपिदिनु, so the actual potential difference is not measured, अथवा EMF को केस सोधेको छ यहाँनिर, so the EMF is not measured actually भन्ने कुरा तपाईँले लेख्न सक्नुहुन्छ। ओके, ल अब आजलाई यति नै गरौँ, हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। Till then have a good time and keep loving physics. Thank you.